गुड मर्निङ हजुर।
कहिले खाँदिनँ।
होइन, तपाईँ पो हुनुहुँदो रहेछ त, म त यसो गर्दै आएको त कहाँ तपाईँको चाहिँ यसरी परमा त्यसो सिन लिँदै आउँदै थिएँ, तपाईँ चाहिँ नि भनेर मलाई थाहै थिएन कि ठ्याक्कै आइपुग्नु भएछ।
हजुर
अनि कता हुनुहुन्थ्यो? निकै दिन हराउनु भयो नि त हजुर।
वर्ल्ड रेकर्ड मैले राखेँ।
हजुर।
तपाईँ र म
हजुर हजुर।
के अरे भेट नहुँदाको अवस्थामा वर्ल्ड रेकर्ड मैले राखेँ।
के राख्नुभयो हजुर?
एउटा राखेको चाहिँ पहिल्यै थियो, त्यो चाहिँ मेरो नाम, संसारको सबैभन्दा लामो नाम
हजुर हजुर, तपाईँको नाम संसारको सबैभन्दा लामो नाम।
भनिदिउँ, नाम
अनि निर बहादुर राई लामो हुन्छ र?
निर बहादुर चाहिँ नागरिकताको नाम आमा बाउले राखिदिनु भएको होइन, मैले आफैले राखेको चाहिँ वर्ल्ड रेकर्ड तोडेको।
ए भन्नुहोस् त हजुर, के थिएछ त नाम?
त्यो के थियो भनेदेखि यो जित्ने सुनेर जस्तो तस्तै भन्नेलाई 10 लाख पुरस्कार।
हजुर, 10 लाख पुरस्कार।
10 लाख।
हजुर, ल
10 लाख। सुन्नुहोस् त ध्यान दिएर, तपाईँ पनि जान्नुहुन्छ भने
हजुर। मेरो पनि नाम त लामो छ त, अनि मेरो नाम भन्दा पनि लामो भनेपछि सुनौँ त हजुर।
सुन्नुहोस् मेरो नाम, प्रत्येक शब्दको अर्थ छ फेरि।
हजुर, ल भन्नुहोस् त हजुर।
मेरो नाम चाहिँ आनन्द विनोद बिन्दास
हजुर, यता बसौँ न हजुर। ल यता बसेर आउनुहोस् त।
होइन,
यहाँ आउनुहोस् त, आउनुहोस् यहाँ, यहाँ आउनुहोस् न, आउनुहोस्।
क्या क्या बोलता है,
आउनुहोस् न। ल अब भन्नुहोस् त, ल राम्रो बताउनुहोस् त। यहाँ यता बसौँ न हजुर, राम्रोसँग सम्मान गर्दा त अलिकति सम्मानित हुनु पर्यो नि हजुर।
ल के फेरि पहिलाबाट भन्नु पर्यो?
ल भन्नुहोस् त हजुर। हजुर होइन, अब जति भनिसक्नुभयो फेरि भन्नु।
संसारको सबैभन्दा लामो नाम मेरो।
हजुर हजुर हजुर।
नागरिकताको नाम निर बहादुर राई।
हजुर हजुर हजुर।
घर भोजपुर।
हजुर।
भोजपुरको आमचोक गाउँपालिका को वडा नम्बर 10, साङ्गाफोपको निर बहादुर राई मेरो नागरिकताको नाम, आफैले राखेको नाम, संसारलाई जित्ने गरी राखेको नाम।
वडा नम्बर 10, हजुर हजुर। हजुर। हजुर हजुर।
यदि मेरो भन्दा बढी कसैको चाहिँ नि लामो नाम छ भनेदेखि ठिक छ, म समक्ष प्रस्तुत हुनु पर्यो।
हजुर हजुर।
म पनि के अरे त्यो सुन्न लालायित छु।
हजुर हजुर।
र मेरो नाम अहिले के छ भने आनन्द विनोद बिन्दास रोमान्टिक क्रोधी वाक्सिद्धि सहयोगी शाही प्रशिक्षक योगी भोगी त्यागी ज्ञानी सुभिहाङखिम बान्तावा वरिष्ठ किराँत जिम्मेवाल परमधाम 1011 निरानन्दजी महाराज एनबी राई। यसको अर्थ सुन्नुहोस्, आनन्द विनोद बिन्दास रोमान्टिक, यो मेरो स्वभावसँग सम्बन्धित।
हजुर हजुर हजुर।
आनन्द विनोद बिन्दास रोमान्टिक क्रोधी, त्यो चाडवटाले मलाई छोड्यो भने क्रोध आउँछ फेरि, त्यसपछि अन्त क्रोध त हो।
हजुर हजुर।
क्रोधी, वाक्सिद्धि, बोलेको चाहिँ पुर्याउने होइन।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर हजुर।
आज म खसीको मासुसँग भात खान्छु है भनेपछि खसीको मासु किनेर ल्याएर खाइहाल्ने।
खाइहाल्ने।
वाक्सिद्धि भनेको बोलेको कुरो पुर्याउने, सहयोगी।
पुर्याउने। हजुर हजुर।
अनि सहयोगी भावना छताछुल्ल छ मसँग। मलाई ठ्याक्क चाहिँ नि आउँछन् केही दुःख बिराम बिमार पर्नेहरूले सहयोग माग्यो भने दिइहाल्ने के सहयोगी।
हजुर हजुर हजुर। ए दिइहाल्ने। हजुर हजुर हजुर।
वाक्सिद्धि सहयोगी, शाही प्रशिक्षक।
हजुर हजुर।
म दिपेन्द्र राजाको तत्कालीन दिपेन्द्र युवराजको के थिएँ?
हजुर
प्रशिक्षक थिएँ।
ए हे, यो पनि एउटा कुरा नयाँ कुरा सुनियो हजुर।
योगी भोगी ज्ञानी। अनि म योग प्रशिक्षक पनि हो।
ए
बिहान बिहान योग गर्छु, त्यसपछि योगी भोगी बेलुका जलपान पनि जान्छ, त्यो भोगभित्र पऱ्यो।
हजुर।
योगी भोगी ज्ञानी।
हजुर।
अनि मान्छेले भन्छन् धेरैले, तपाईँ त साह्रै ज्ञानी है भन्छ, म मक्ख पर्छु, हो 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 ज्ञानी भने योगी भोगी ज्ञानी।
हजुर हजुर हजुर।
अनि सुबिहाङखिम, म सुबिहाङखिम हो।
हजुर।
बान्तावा वरिष्ठ किराँत होइन, म सुबिहाङखिम बान्तावा अन्तर्गत सुबिहाङखिम हो।
हजुर।
अनि म किराँती हो, सुबिहाङखिम बान्तावा किराँत।
हजुर हजुर हजुर।
जिम्मावाल मेरो चाहिँ नि पुर्खाको नाम पनि मैले त्यहाँ इज्जत पनि जोडिदिएको छु, जिम्मावाल। जिम्मावाल परमधाम मेरो छेउछाउ बसेपछि मैले गफ गर्न थालेपछि आनन्द विनोद बिन्दास मान्छे मेरो छेउछाउ आएपछि परमधाममा गएछौ त इन्डिया जानु पर्दैन, माथि चाहिँ नि मरेर स्वर्ग भेट्नै जानु, यहीँ नै पाइन्छ कि मेरो छेउछाउ बसेपछि।
हजुर ल हजुर, भान्जाको कुरा मामालाई कस्तो लाग्यो हजुर?
अनि परमधाम लुनासे सुनि भनिसकेका छैन।
पहिलाबाटै नै
हजुर।
परमधाम 1011 अरू चाहिँ नि सन्यास परम्परा अनुसार 1008 हुन्छ मान्छेको पदवी।
हजुर। हजुर।
योगी महायोगीहरूको, उनीहरूले जितेर मैले चाहिँ 1011 परमधाम 1011 उनीहरूको चाहिँ अनेक नन्द राख्नु नहुने हुने, मेरो चाहिँ नहुने।
सबैमा जित्नु पर्ने।
निरानन्दजी महाराजलाई मेरो पनि निरबहादुरलाई निरानन्द महाराज, निरानन्दजी महाराज। अनि निरबहादुरलाई अङ्ग्रेजीमा चाहिँ नि छोटकरी बनाउँदा एनबी राई।
हजुर।
निरबहादुर छँदा निरसर भनेर अगाडि चाहिँ ढोग्ने।
हजुर
होइन, अनि पछाडि गएपछि निरे भन्ने। त्यो मलाई सही नसक्नु भएर एनबी बनाइदियो क्या निरबहादुरलाई। अनि राई चाहिँ यो हाम्रो राष्ट्रिय पहिचान हो।
हजुर हजुर।
अहिले मान्छेहरूले चाहिँ मगर अन्तिममा राई लिम्बू नराख्नाले खालि खालि उनीहरूको भित्रको चाहिँ उ थर राख्नाले जमेको के अरे उनै के लोप भइसक्यो हाम्रो जातै होइन।
हजुर हजुर।
त्यसैले अन्तिममा त राई राख्नै पर्छ, यो चाहिँ हाम्रो राष्ट्रिय पहिचान हो। अब यता सोध्ने कि हे तेरिका जा न त,
ल लाग्नुहोस् नानी लाग्नुहोस्।
बिन्दास
अनि हजुर। अनि ल भान्जाको कुरा अब हजुरहरू त मामा भान्जा हुनुहुँदो रहेछ।
अब यो मैले भने अब 10 लाख
अनि भान्जाको कुरा ठिकै छ हजुर?
हजुर, अन्त पहिलाबाट नै उहाँको अनि बाबुबाजेको बिडा थाम्ने हुनुपर्छ भनेर आशिष दिन्थ्यो नि त।
ए तपाईँले दिनुभयो
उहाँको बाजे नै उहाँभन्दा पनि धेरै कथा जान्नुहुन्थ्यो, बोल्नु सक्नुहुन्थ्यो।
बाजे नै त्यस्तो हुनुहुन्थ्यो।
नातिले चाहिँ एउटा बिडा थाम्नु भयो उहाँको बाजे।
हजुर हजुर। उहाँको बाजे नै गफाडी थिएछन्।
गफाडी होइन, सही कुरा,
सही कुरा, सही कुरा, सही कुरा गर्नुहुने उहाँले हिस्ट्री जस त्यहाँको इतिहासहरू भएका गरेका कुराहरू चाहिँ उहाँहरूले चाहिँ नि सबै भन्ने गर्ने अप्ठ्यारो नमानिकन भन्नुहुँदो रहेछ,
सानो भए पनि ठिकै ठुलो भए पनि ठिकै।
हजुर।
मान्छे भेटाएपछि
हजुर। ए
अनि उहाँले त्यही हो बाजेको बिडा थाम्नु भएको।
हजुर। ए हजुर हजुर हजुर।
चाहिएन।
हजुर, त्यहाँबाट राख्यो भने हामीले पनि पछि अब यो जोड्नलाई वैकल्पिक उपाय राखेको हो कि खास त।
ए वैकल्पिक पनि अहिले जोडिहाल्नु त होइन,
अहिले त यो जोडिहाल्ने हो,
लाइन त टाँगिहाल्नु पऱ्यो नि त।
हजुर हजुर। अनि अहिले के अरे यता हामीले ब्लक निकालेको छौँ नि, त्यहाँदेखि चाहिँ अब मेलम्ची आयो भने चाहिँ जोड्नलाई सजिलो हुन्छ कि, पछि बिगार्नु परेन।
यहाँ माथिबाट नआए पनि
नआए पनि यता दोहोरो तल्लोबाट पनि आयो, माथिबाट पनि आयो।
आयो। फेरि चाहिँ नि उता के अरे मिटर उता बस्छ नि।
हजुर हजुर, बस्छ मिटर त।
मिटर बस्छ।
यताको पानी ल्याए पनि खाने पानी नै हो, उताको ल्याए पनि खाने पानी नै जस्तो टिने हो क्या हामीले।
अच्छा, ठिक छ ठिक छ। ल,
यो खानेपानीको विषयमा यो अहिले जुन पाइपको कुरा गर्नुभएको।
हजुर हजुर।
ए
त्यही उतासम्म भनेर त्यहाँ काम बाँकी छ।
हजुर ल ए हजुर हजुर।
हजुर।
हाम्रो यस गोदावरी नगरपालिका वडा नम्बर 12 थेचो स्थित सिजन टोल उपभोक्ता समितिको हाम्रो अध्यक्ष रमेश मालीजीसँग
हजुर
खानेपानी
केही कुरा बुझ्ने कोसिस गरौँ। र जस तपाईँले भन्नुभयो यो खानेपानीको पाइप अब परैसम्म दिपमाला स्कुलसम्म लाने भन्नुभयो होइन, त्यहाँ चाहिँ मेलम्चीको पानी आयो भने जोड्नु सम्भावना हुन्छ भने।
हजुर माथि अब
अनि मेलम्चीको पानी तपाईँको त्यो रिङ रोडबाट यहाँ माथि छैन यो उकालोमा चढ्छ त?
हजुर हजुर, पम्प गरेर तानिसक्यो, चौतारासम्म आइसक्यो।
ए पम्प गरेर तानिसक्यो चौतारासम्म।
तानिसक्यो, चौतारासम्म आइसक्यो।
ए हजुर हजुर। ल यो कुरा पनि एउटा नयाँ कुरा सुन्यो।
अच्छा ठिक छ।
हजुर हजुर।
होइन दाइ,
ल मेरो गाडी हेर्नुभयो
पछि
ओहो ल, के यो इलेक्ट्रिक गाडी हो?
3 वर्ष भयो हेर्नुहोस्। यसको बारेमा सुन्नुहोस्।
हजुर हजुर।
इलेक्ट्रिक गाडी।
ओहो, 3 वर्ष इलेक्ट्रिक गाडी।
मेरो लागि पजेरो सोसरा
बिजुलीबाट चढ्ने होइन त? बिजुलीबाट।
बिजुलीबाट चल्छ।
अच्छा अच्छा अच्छा। कति पैसा पर्दो रहेछ दाजु यसको?
यो मैले 1,50,000मा किनेको।
मेड इन कता पर्यो? मेड इन
घटिया छ भन्ने सुन्छु है।
Made in
Made in China.
China?
China.
ओहो, अनि मेड इन त इन्डिया जापानको राम्रो हुन्छ भन्छ त हजुर।
चाइनाको पनि अब अनुसार हुन्छ नि त। कस्ता कस्ता चाइनामा बनेका चाहिँ नि के अरे ब्रान्डेड चाहिँ चिजहरू त बेलायत जान्छ, अमेरिका जान्छ नि हौ।
हजुर हजुर।
हामी पो गरिब छौँ र यस्ता फाचे फुचे पठाइदिन्छ। ओहो, यो पनि ठिक छ नि त।
अनि हजुर चाहिँ नि जापानिज अमेरिकन भएर कता चाइनिज चढ्नु हुँदैछ त?
अच्छा, यो हो आफ्नो औकात भनेको। कोही मान्छे चाहिँ नि 1 करोड कमाएको छैन पैसा, 5 करोडको चढेर हिँड्छ, त्यो नाते धुलो भन्छ पछि, धुलो औकात हुन्छ।
ए अच्छा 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 अच्छा, विशेषताहरू भन्नुहोस् त।
हेर्नु यसको विशेषताहरू, यसमा तेल हाल्नु पर्दैन, लाइसेन्स चाहिँदैन, हैन चाहिँदैन, हल्ला खल्ला गुनासो गर्दैन, गुनासो गर्दैन, बज्दैन यो, घर घर घुर्र गर्दैन, गुनासो गर्दैन।
तेल हाल्नु पर्दैन। हजुर। ए लाइसेन्स पनि चाहिँदैन। ए हजुर हजुर
अनि यो कस्तो ज्ञानी छ भने कामी, दमाई, सार्की, छैन भोटे, छेत्री, बाहुन, राई, लिम्बू, मगर केही भन्दैन, जल जो चढे पनि बगेर कुद्छ।
हजुर हजुर
यस्तो पक्षपात नभइकन यस्तो चाहिँ नि यो मेरो गाडीले काम दिन्छ।
हजुर हजुर।
अब म चट्ट गएको खिच्नुहोस् है।
ल त ल, ए एकैछिन है त हजुर। ल त राम्रोसँगले यहाँको चाहिँ तस्बिर ल्याउँ त।
आनन्द विनोद बिन्दास रोमान्टिक क्रोधी वाक्सिद्धि सहयोगी शाही प्रशिक्षक योगी भोगी त्यागी ज्ञानी सुभ्याङ किम्बान्तावा वरिष्ठ क्रीडा जिम्माल परमधाम 1011 निरानन्दजी महाराज एनबी राई गोइङ बा।
अच्छा अच्छा, एनबी राई चढ्नुभयो, इलेक्ट्रिक कारमा चढ्नुभयो, इलेक्ट्रिक बाइकमा। ल एनबी राई आफ्नो इलेक्ट्रिक बाइकमा चढेर पूर्वतिर जानुभयो, धापाखेल बस पार्कतिर। अनि कता हराउनु भयो? बिहान म यहाँ पर्खिँदा पर्खिँदा गरेँ, तपाईँ त चाहिँ हिँडेपछि त आउनै भन त।
यो मान्छेलाई बोलाएर गइ खाउँला भने होला।
होइन होइन होइन, त्यस्तो होइन।
के हो अहिले विद्यार्थी 4 जना हो।
तपाईँको चाहिँ नि भजन चाहिँ अघिको खतरा थियो, अरू कुनै भजन फेरि सुनाउनुहोस् त।
ल सुन्नुहोस्, मान्छेहरूले बुझ्नुपर्ने कुरा।
ल अर्को भजन सुनाउनुहोस्। हजुर, तपाईँ अघि एउटा कुरा म सोधिहाल्छु, तपाईँ अघि मोटरसाइकलमा जानुभयो नि उता, इलेक्ट्रिकल मोटरसाइकलमा बिहान, अनि तपाईँ चाहिँ नि यता फर्किनु भएन रहेछ होइन,
उता उता गए, उता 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 आएँ।
उताबाट उता फर्किनु भयो। तपाईँ चाहिँ त्यस्तो चाहिँ नि हामी चाहिँ पर्खिरहने, तपाईँ चाहिँ हराउने, यो त भएन नि त हजुरको।
एकछिनपछि आइगएँ, एकछिनपछि आइहालेँ।
हजुर। अनि अर्को अर्को
खोइ पानी सानी खाउँ साउनी, अब म त 1-2 दिन पछि गाउँतिर जाँदैछु।
अर्को कुरा के भन्नु लाग्नु भएको थियो नि दर्शक साथीहरू?
अनि गुण के अरे गुणरत्नमालाको 1-2 हरफ
हजुर हजुर हजुर, ल न हजुर, ल हजुर भन्नुहोस् त हजुर।
भन्न चाहन्छु। अब यो चाहिँ युवाहरूले खासमा चाहिँ सुन्नुपर्ने, हामी बुढापाकाहरू त गयो खेर है।
हजुर, गुणरत्न माला भन्नाले गुणरत्न भन्नेको अर्थ चाहिँ के हो हजुर?
गुणरत्नमाला एउटा ज्ञान गुणको गुण रत्नमाला, एउटा चाहिँ होइन होइन ज्ञान गुणका कुराको एउटा माला।
कुरा यो सरस्वतीको पाठ हो कि के हो हजुर? हजुर हजुर, ल भन्नुहोस् त हजुर।
अब यो चाहिँ भर्खरका मान्छेलाई सुनाएर उनीहरूको जिन्दगी सुधार्नु पर्ने हो होइन।
हजुर
हामी त अब हाम्रो जीवनको चाहिँ नि अन्तकालतिर छौँ होइन, अन्तिमतिर भनौँ न हामी उत्तरार्धतिर, पूर्वार्धको मान्छेले सुन्नुपर्ने।
हजुर हजुर,
आयु छिन्न हुँदैछ रात दिउँसो हप्ता र महिना बनी, थाहै हुन्न अनेकौँ काम रहँदा बेला बितेको पनि, देख्छौँ जन्मनु मर्नु रुनु बुढिनु वैराग्य उब्जन्न तै, के हो लानी भरे कसो गरी कहाँ के भोग्नु पर्ला नि है। कस्तो शब्द। अनि चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा रोगब्याधले नछुँदै र आयु रहँदै ब्रगत छँदै गाथमा, आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनी हाल है, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है।
अलि यताबाट सफा आउनुहोस् त।
यसको अर्थ त बुझाउनै पर्यो होइन।
हजुर हजुर, ल बुझाइदिनुहोस् त, यसको
आयु छिन्न हुँदैछ रात दिउँसो हप्ता र महिना भन्ने गरी आयु चाहिँ सकिँदैछ अरे के, आयु छिन्दैछ रात दिउँसो हप्ता महिना, यसरी गन्छौँ नि हामी होइन।
अर्थ चाहिँ बुझाइदिनुहोस्। हजुर हजुर
आजको रात भोलि दिउँसो हप्ता महिना, यसरी चाहिँ नि सानो इकाइबाट ठुलो इकाइ हुँदै चाहिँ नि वर्ष पुग्छ, अनि वर्ष पुग्छ, यसरी नै गन्दै गन्दै आयु छिन्न हुँदैछ रात दिउँसो हप्ता र महिना बनी, थाहै हुन्न अनेकौँ काम रहँदा बेला बितेको पनि, अनेक कामले गर्दा बेला बितेको थाहा हुँदैन। देख्छौँ जन्मनु मर्नु रुनु बुढिनु, अथवा हामी देख्छौँ कि ल जन्मियो फलाना, ल फलाना मऱ्यो, ऊ फलाना ल दुःखमा रुँदैछ, रुनु बुढिनु वैराग्य, कोही वैरागी भएर अब त्यो त पैसा पनि छैन, केही छैन, जहान परिवार पनि के पनि छैन, वैराग्य भयो रे। वैराग्य देख्छौँ जन्मनु मर्नु रुनु बुढिनु, वैराग्य उत्पन्न तै के होला नि भरे कसो गरी कहाँ के भोग्नु पर्ला नि है भनेपछि भरे के हुन्छ भोलि के हुन्छ भन्ने थाहा छ? थाहा छैन, किनकि भविष्य भने थाहा हुँदैन। Past is history, present is gift, future is mystery.
ओहो
अथवा भविष्य भनेको रहस्यमा छ, के अरे त्यो बितेको कुरा पनि इतिहास भइसक्यो, वर्तमानमा जिउनु पर्छ मान्छे, होइन? त्यसरी चाहिँ नै हामी बाँचेको बेला यस्तो त हुन्छ। त्यसैले अब यो गर भन्छ कि चङ्गा चित्त छँदै उमेर रहँदै, जब चङ्गा यो भन्दा पहिला त हामी कति चङ्गा चित्त थियो नि हाम्रो 19-20 वर्षमा कति तगडा थियौँ। चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा, ए चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा आफ्नो श्रेय हुने भने आफ्नो आफूभन्दा ठुलो मान्छेहरू के आमा बाउहरू आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनिहालाए, अथवा आमा बाउहरू छँदा आफूभन्दा आफ्नो अभिभावकहरू छँदै हरेक काम चाहिँ नै गरिहाल आफ्नो लागि। उहाँहरू गइसकेपछि त पैसा पनि छैन, केही पनि छैन, खतम हुन्छ। जसरी पहिल्यै चाहिँ नै ऊ के अरे पोखरीमा पानी भरिराख्यो भने आगलागी भएको बेला उघारेर के अरे उघाउँदै पानी चाहिँ नै हालेर चाहिँ नै मार्न सकिन्छ त्यो आगलागी, नत्र त्यति बेला कुवा खनेर हुन्छ। त्यसैले आगलागी घरमा भएपछि कुवा खन्दा हुने छैन है। पहिल्यै बन्दोबस्त गरिएन भने आपत परेको बेला चाहिँ नि बर्बाद परिन्छ। त्यसैले होस गर भनिया के क्या के बोल्ता है।
हो। ल कतै जानु नपर्ने रहेछ, ज्ञान गुणका कुरा सिक्नु पर्यो भने यहाँ नजिकै ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 12 ठेचोमा आउनुभयो भने सबैजना यहाँ यस्तो ज्ञान गुणको कुरा सिक्न पाइन्छ, भेटघाट गर्न पाइन्छ र टाढो जानु पर्दैन, पहाड कुना कन्दरा कहीँ जानु पर्दैन।
धन्यवाद। पर्दैन पर्दैन। मेरो जीवाले
हजुर
म चाहिँ नि 10 वर्षको उमेर छँदा, 10-12 वर्षको उमेर छँदा बिहान 4 बजे उठेर घरको यतापट्टि एउटा सानो सानो डाँडा छ त्यहाँ निस्केर के अरे सिलो गाउनुहुन्थ्यो होइन। अनि म चाहिँ सुन्थेँ, त्यही बेला कण्ठ गरायो।
ठिक छ, ठिक छ, राम्रो।
अब सुन्न सक्छ फेरि धार्मिक कुरा।
हजुर हजुर, ल भन्नुहोस् न।
न ध्यानै शिवको गरेर पछिको जन्जाल मेटिदियौ, न स्नान व्रतदान तीर्थ जपले स्वर्गै पनि अर्जिल्यौ। पौशाला पुलपाटीले न त यहीँ नामै कमाइलियौ, एउटै केही पुरुषार्थ नगरी यो जन्म फालिदियौ। धेरै माथि केही नगरिकन न धर्म कर्म गरिस् होइन, त्यसै चाहिँ 100 वर्ष बाँचिस्, तर के गर्ने त भात खाएर बाँची घामले परेर मात्रै पुरानो भइस् भनेर भनेको यो चाहिँ।
हजुर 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 हजुर।
यो पाञ्चायन भन्ने थाहा छ देउता?
जो पाञ्चाङ्ग पाञ्चायन, लु भन्नुहोस् पाञ्चायनको कुरा पनि सुन्नु चाहिँ सुनेको मैले।
पाञ्चायन, पाञ्चायन भनेको 5वटा देउताको नाम।
नाम।
त्यो पनि पहिलो देउता गणेश,
हजुर
दोस्रो शिव, विष्णु, सूर्य र देवी, यतिलाई पाञ्चायन भन्छ के।
हजुर हजुर
अब यसको सिलो छ पूजा बिहान बेलुका चाहिँ नै गर्दा होइन, यो चाहिँ नै भन्यो भने राम्रो हुन्छ भनिएको छ आध्यात्मिक गुरुहरूले, म त कण्ठ मात्रै पारेको हो होइन।
हजुर।
अब यहाँ यो पनि सुनिहाल्नुहोस्। हे गौरी सुत हे प्रभो गणपति, हे अष्ट सिद्धि पते, हे स्वामी गजवक्त्र, हे गुणनिधे, हे रिद्धि बुद्धि पते, हे लम्बोदर एकदन्त बिजुली झै केचा लाखले लेखन्या, मेरा दुःख तर फिरुन नजर ती संसार सब देखन्या। यो चाहिँ गणेशले भनेको। हे विष्णु करुणा निधे हरगडी लक्ष्मी सगैमा लिन्या, हे विषम भरे हरि नररी हे भक्तिले देखन्या, हे राधापति रुक्मिणी पति प्रभु, हे जानकीका पते, मेरा दुःख सबै बढारिदिनुहोस्, बक्सिस मिलोस् सुख जति। 2।
हे शम्भो शिव हे सतीपति सदा शिरमाथि गङ्गा लिन्या, हे योगीहरू भक्त भक्तहरूका सन्ताप सधैँ नाशन्या, हे शिरमा शशि ल्याउने मृगलिन्या तीन नेत्रले शोभिन्या, हे निर्वाण अनन्य सेवक महु ज्ञान बक्सी स्थिर हुन्या।
हजुर यहाँ
हे राजा ग्रहका पिताजी यमका, हे अन्धकारका अरी, हे छायापति हे शनैश्चर पिता कोछन हजुरका सरी, हे शिर सूर्य भगवान जगतभरि घुमी घुमी सबको विचार गरिदिने, सारा रोगहरू नाश गराइदिनुहोस् मेरा उपर दुख्दैन। हे देवी दुःखनाशिनी भगवती, हे विष्णु मायु रमा, हे नारायणी शारदे गिरिसुते दृष्टि दिनुहोस् ममा, हे दुर्गे सब देवताकी जननी, हे आदि शक्ति माता पाउ पर्छु मलाई सिद्धि दिनुहोस् सेवक हुजाउँ कता। यी पाँच आयनाका स्तुति जौन जन पढ्छन् घरैमा बसी, तिनका दुःख विनाश गरी सुख दिनन् यी देव कम्मर कसी। यी पाँच आयनका चरण कमलामा शिरलाई पहिले धरी विस्तार गर्छु म भक्ति श्री हरिजीको श्लोकबद्ध भाषा गरी।
ल कण्ठै सिलो गर्नुभएको छ र यस्तो कण्ठ सिलोक पुरै यो के भन्छ यसलाई, यो श्लोक हो कि भजन हो कि कथा हो के हो?
यो पाँच आयन एउटा छैन, पाँच आयन स्तुति, पाँचवटा देउताको,
यो श्लोक हो होइन, यो स्तुति भन्छ होइन यसलाई। यस्तो स्तुति कण्ठ गरेर सुनाउनु भयो कि उहाँ हाम्रो एनबी राई हुनुहुन्छ, निर बहादुर राई सर हुनुहुन्छ।
गणेश विष्णु शिव। सही कुरा, सही कुरा,
उहाँको यस्तो चाहिँ नि दिमाग, यस्तो चाहिँ नि बुद्धि, यस्तो चाहिँ उहाँको ज्ञान भण्डार उहाँसँग छ। उहाँको यस्तो किस्मतलाई सबैजनाले हेरिदिनु होला, सबैले उहाँको यो शब्दलाई, यो बोलीलाई सेयर गरेर संसारभरि फैलाइदिनु होला र उहाँको मेहनतलाई एक कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला भन्दै अरू पनि केही छ कि हजुर?
सेयर पनि गरेर भने। अनि संसारको सबैभन्दा लामो नाम त भनिसकेँ मैले, संसारको सबैभन्दा लामो नाम मेरो।
संसारको लामो नाम हो भनिसक्नुभयो, त्यो भनिसक्नुभयो।
यो चाहिँ नि गिनिज बुक अफ वर्ल्डमा लेख्न बाँकी छ।
हजुर बाँकी छ, त्यो एप्लाई गर्नु पऱ्यो नि त, त्यो निवेदन हाल्नु पऱ्यो नि हजुरको।
अर्को के चाहिँ मैले अब मैले रेकर्ड के राखेको छु भने नि, अस्तिको दिन, यो अलि फोहोरी कुरा हो तैपनि सत्य कुरा हो, तितो सत्य भने यही हो।
हजुर हजुर
18 घन्टामा 31 पटक छेरे,
हजुर
अनि यो पेट कम्प्लिटली सफा छ, क्लियर छ। त्यसैले दोस्रो जाँगर त कहाँ कति भरियो पुष्ट भयो, पुष्ट भयो यार।
त्यो उर्वरा, तपाईँको उर्वरा शक्ति बढो भनेपछि स्वास्थ्यले पनि साथ दियो तपाईँलाई।
यति चाहिँ नि डोलिएको, यति डोलेको तागत घटेन, 31 पटक छेर्दा पनि 31 पटक न त लडिजानु पर्ने है। त्यस्तो त्यो पनि अब त्यो चाहिँ अब लेखिँदैन होला है।
हजुर हजुर
एउटा छ,
अनि बिहान उठ्दा हेर्नुहोस्,
हजुर
हामी त एकछिन एकछिन हेर्नुहुन्थ्यौँ।
यो फलाक्ने, यी गाला धुँदै बिहान उठेपछि, ए बिहान उठ्दा यो यसो मार्ने, यसो गरेर कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती कले मुने करमूले स्थित ब्रह्मा प्रभाते कर दर्शनम भनेर सोही ढोग्नुपर्छ हातलाई।
हजुर हजुर
भात खाँदा, भात खानुभन्दा पहिला हरिर्दाता हरिर्भोक्ता हरिनर्म प्रजापति हरि विप्र सरेस्तु भुक्ते भोजायते हरि भनेर यसो अत्यार खानुपर्छ। त्यसो क्वाप्प खाने होइन।
हो।
राति सुत्दा राम्रो हुन्छ,
त्यसो गर्दाखेरि चाहिँ अनि त्यसरी खाँदा चाहिँ तपाईँले भन्नुभयो नि कति घन्टामा कतिचोटि छेरे भन्नुभयो नि,
त्यो लाग्दैन,
त्यो चाहिँ त्यही भएर त्यस्तो श्लोक गाएर होला।
लाग्दैन त्यो चाहिँ। ऊ त के अरे भन्न भुलेछ क्या खानाभन्दा पहिला।
हजुर हजुर ए त्यसो हो।
बेलुका सुत्दा करचरण कृतम वाक गए कायजम कर्मजम वा शरणजम वा मानसम वा पराधम विहितम विहितम सर्वमेते क्षमस्व ओम जय जय कर्णादेशी महादेव शम्भु। यसको अर्थ सुन्नुहोस्, कराग्रे बसते लक्ष्मी भनेको त्यो पहिला भने नि, गृह भनेको यो टुप्पा, करको टुप्पा भनेको यो अम्लाको टुप्पा, कराग्रे बस्दा लक्ष्मी बस्नुहुन्छ अरे यहाँ, यसो गनिन्छ नि।
हजुर
करमध्ये सरस्वती, यहाँ सरस्वती बस्नुहुन्छ।
हजुर
करमूले भने यसमा, यसलाई भन्छ स्थित ब्रह्मा, ब्रह्मा यहाँ बस्नुहुन्छ। प्रभाते कर्दम बिहानको दर्शन छ हजुरहरूलाई भनेको। अनि बेलुकाको चाहिँ करचरणमा कृतम वाक कायजम कर्मजम वा शरणजम वा मानसम वा प्रहदाम विहितम विहितम सर्वमेत क्षमस्व ओम जय जय कर्णाक्षी महादेव शम्भु भनेको करचरण कृतम, यो कर भनेको हात, कर र करचरण भने यो हात खुट्टाले दिनभरि के के चाहिँ नराम्रो काम गर्यो, माफ दिनुहोस्। त्यो त वाका कायजम यो बोलीबाट अरूलाई कति पिर पार्ने चाहिँ हिंसा कुरा बोलियो होला होइन, मान्छेलाई चाहिँ के गाली गरियो त्यसमा पनि माफ पाऊँ। मुख कायजम शरण नयजम, शरण सुनेर खराब कुरा सुनेको छ भने त्यो पनि माफ गर्नुहोस्।
हजुर हजुर, सुन्दैछौँ हामी।
शरणजम मानसम अपराधम, यो मनले नराम्रो चिताएको या अरू कुनै पनि चिजले मैले नराम्रो काम गरेको छु भने हे भगवान् माफ गरिदिनुहोस् भनेर छैन पल्टिने, यो बेलुका सुत्नलाई भन्ने हो।
हजुर।
खोइ त म।
ल दर्शकवृन्द साथीहरू, उहाँसँग फेरि अर्को भिडियोमा भेट्ने कोसिस गर्नेछु। बेला बेलामा उहाँसँग भेटघाट गरेर यस्तै भिडियोहरू ल्याउने प्रयास गर्नेछु र फेरि भेट्ने बाचा राख्दै तपाईँ हाम्रो फेरि भेट होस्।
हस् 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 हस्, ल धन्यवाद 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 धन्यवाद।
अर्को भिडियोमा तपाईँको फेरि केही कुराकानीहरू लिएर हामी उपस्थित हौँ भन्न चाहन्छु है त, है त।
हस् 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 हस्,
त्यसो भन्दै आज चाहिँ यो आजको भिडियोबाट चाहिँ बिदा हुन चाहेँ। हस् त, बाई बाई, नमस्कार।
अच्छा अच्छा।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।